Modular kitchen versus carpenter made kitchen, यो दुईवटा किचनको डिफरेन्स के के हुन्छ र तपाईँले किचन बनाउँदा कार्पेन्टरलाई दिने कि कम्पनीलाई दिने, यो कुरा पनि डिस्कस गरौँ। सुरुमा त कुरा गरौँ किचन टाइप्सको। यदि तपाईँलाई मोडर्न फिनिसिङमा किचन चाहिएको छ, तपाईँको किचन मोडर्न एस्थेटिकमा फिट होस् भन्ने चाहनुहुन्छ भने फुल्ली मोडुलर किचन बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई अलिकति कस्टमाइज गरेको डिजाइन मनपर्छ, काठको प्लाइवुड नै प्रयोग गर्ने प्रिफर गर्नुहुन्छ भने तपाईँले सेमी मोडुलर किचन पनि बनाउन सक्नुहुन्छ। र अब कुरा गरौँ किचन बनाउँदा लोकल कार्पेन्टरलाई दिने कि कम्पनीलाई। तपाईँले मोडुलर किचन बनाउँदा कम्पनीबाट एउटै ठाउँबाट थुप्रै सर्भिसेसहरू लिन सक्नुहुन्छ, जस्तै मटेरियल सेलेक्सनको गाइडेन्सदेखि डिजाइन र फिनिसिङ फर्निसिङको सम्पूर्ण काम तपाईँको लागि प्रोभाइडेड हुन्छ। तर लोकल कार्पेन्टरबाट बनाउँदा तपाईँले डिफ्रेन्ट सर्भिसेसहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा आफै खोज्नुपर्ने हुन्छ र सबै सर्भिसको क्वालिटी ट्र्याक गर्न पनि एकदमै अप्ठ्यारो हुन्छ। त्यसैले तपाईँ अलिकति बढी पैसा खर्च गरेर भए पनि क्वालिटीको काम गराउँछु भन्नुहुन्छ भने तपाईँले कम्पनीलाई रोज्नु एकदमै उचित डिसिजन हुन सक्छ। तपाईँलाई चाहिँ आफ्नो घरको लागि यो दुईवटा मध्ये कुन किचन ठिक लाग्छ, कमेन्टमा चाहिँ भन्नुहोला।